जब बालकुमारीले भने सुध्रिन्छु भन्दै मनमनै कल्पना गरेकी छिन्। बालकुमारीले भने सायद मैले भुन्टीलाई माया गरेको भए आज मलाई सबैले माया गर्ने थिए, जसको माया पाउनको लागि मैले भुन्टीलाई यति धेरै हेला गरेँ, तर आज म सबै परिवारको यति धेरै हेला भएको छु भन्दै मनमनै कल्पना गरिराखेकी हुन्छिन्। यता भुन्टीले भने तपाईले मलाई नराम्रो व्यवहार गर्नुभयो भन्दैमा मैले पनि त तपाईलाई नराम्रो व्यवहार गर्न हुँदैन नि भन्दै राम्रो व्यवहार गरिराखेकी हुन्छिन्। यता बालकुमारी भने पश्चाताप मान्दै मैले तँलाई कति धेरै दुःख दिएँ है, म त कति पापी नै रहेछु, मैले तेरो साथमा कति धेरै गलत गरेको रहेछु, त्यसैले त अहिले म सबैको हेला भएको छु भन्दै कल्पना गरिराखेकी हुन्छिन्। हो दर्शकबिन, यता बालकुमारीले भने अब आफू सुध्रिने र भुन्टीलाई राम्रो व्यवहार गर्ने भन्दै कल्पना गरेकी छन्। हुन त 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै हुन्छ भने चाहिँ कतै बालकुमारीले पनि अहिलेको अवस्थामा आफूले नसक्दाखेरि सबैले हेला गरे, खाना खान समेत दिएन भन्दै कतै भुन्टीलाई आफ्नो स्याहार सुसार गरोस् भनेर भुन्टीसँग राम्रो व्यवहार गरेकी त होइनन्। यता बालकुमारीले भने भुन्टी तँलाई तेरो आमाको जस्तै माया लाग्छ है मेरो भन्दै प्रश्न गरेकी हुन्छिन्। भुन्टीले भने आफ्नो आमाको जस्तो माया लाग्छ नि मलाई, आफ्नो आमाको ठाउँमा त म कसैलाई पनि राख्न सक्दिनँ, तर आफ्नै आमालाई जस्तै माया त म गरिहाल्छु नि भन्दै आफ्नै हातले खाना खुवाउँछिन् र सासूको कपडा समेत फेरिदिएर लुगा समेत धोइदिएकी हुन्छे। हो दर्शकबिन, विगतमा भने बालकुमारीले भुन्टीले नसक्दा पनि कपडा धो भनेर भुन्टीमाथि थुपारिदिएकी हुन्थे, तर भुन्टीले भने आफूले नसके पनि सासु आमाको मैलो भएको कपडा फुकाल्नुहोस् म धोइदिन्छु भनेर कपडा धुन गएकी हुन्छे। विगतमा बालकुमारीले भुन्टीलाई जति नै धेरै दुःख दिए पनि भुन्टीले भने आफ्नै सासूलाई आफ्नै आमालाई जस्तो माया र स्याहार सुसार गरिराखेकी छिन्। यति धेरै सफा मन भएकी भुन्टीको जीवनमा भने कहिले चाहिँ सुख आउँछ होला? यदि बालकुमारी साँच्चीकै सुध्रिन् भने त त्यो घर स्वर्ग जस्तो नै हुनेछ र भुन्टीले पनि नयाँ जीवन पाउनेछिन् र भुन्टीको जीवनमा पनि धेरै सुखहरू आउनेछन् र भुन्टीले सुख पाओस् भन्ने आशा हामी गर्दछौँ।